दर्शकवृन्द, रवि लामिछानेलाई ब्याक टु ब्याक विभिन्न दलका राजनीतिक दलका नेताहरूले भेट्ने कार्यक्रम छ। डेली नयाँ नयाँ नेताहरूले भेटिरहेका छन्, राजनीतिक संवाद गरिरहेका छन्।
भएन है, भएन।
नखु कारागारबाटै रवि लामिछानेले रासोपा पार्टीलाई अगाडि बढाइरहेका छन् र सँगसँगै रासोपाले नयाँ पार्टीसँग भर्खरै मात्र एकता पनि गरिसकेको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ नखु कारागार।
रविमाथि राजनीतिक केन्द्र भयो होइन, केन्द्रित भयो,
रवि नै केन्द्रित बनाए त उहाँहरूले बनाएको छैनन्, कसलाई बनाएको छन् त?
बाहिर बसेर भोट भन्ने कि
उहाँहरूको त्यो एजेन्डै छैन। र उहाँहरू रात दिन उहाँहरू केमा छटपटीमा हुनुहुन्छ कि नि, रवि लामिछानेलाई भित्र राखेर हाम्राबाट भोट आउँछन् कि बाहिर राखेर भोट आउँछन्? यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? र 36 वर्षसम्म जो जनताको मनलाई झुक्क्याएर मत लिएर शासन गरेका भ्रष्टहरूलाई यो नक्कु जेलमा होइन, सुन्नुहोस्, ठुलै ठाउँमा चाहिँ बरु खुला जेल बनाइकन जेलभित्र हाल्न सकिन्छ भन्ने मेरो विश्वास हो। अब जसले तपाईँ जस्तै सञ्चारकर्मी भएर पीडामा रहेका नेपाली जनताका कुराहरू उठाउनु, सञ्चारकर्मीको हैसियतले देशभित्र बाहिरबाट पनि उहाँले चाहिँ के भन्छ उद्धार गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो। तर यसले त हुँदो रहेछ भनेर उहाँले राजनीतिक दल खोज्नुभयो र जुन दल अस्तिको निर्वाचनमा चौथो दल भयो। अब संसद अहिलेकै जो पुराना दलहरू थिए, पुराना लामो समयसम्म 35-36 वर्ष नेपालमा शासन गरिराखेका थिए, उनकै कुकर्मण्यताका कारणले संसद त भङ्ग भयो। मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति, मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। माधव नेपाल, मोहन बस्नेत, काङ्ग्रेसका, एमालेका, सत्ताधारी पुराना दलका, उनका दलका मान्यहरूले चाहिँ बेल पाउने, धरौटी पाउने, धरौटीमा छुट्ने। अनि रवि लामिछानेले धरौटी राखेर पनि किन छुट्ने? त्यो कारण न्यायालय छ, तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। अहिलेको जुन दुर्दशापूर्ण अवस्थामा हामी उभिएका छौँ, यसको बारेमा उहाँ ठुला चिन्तित नै देखियो।
सहकार्यको आह्वान गर्नुभयो कि नै रविजीले तपाईँलाई?
मैले अनुरोध गरेँ, उहाँले त्यसमा हामीसँगै जान सकिन्छ भनेर एकबद्धता जनाउनु भएको छ। उहाँले आफ्नो पार्टीको नेता साथीहरूलाई जिम्मेवारी बाँडिदिनु भएको छ, त्यसमा छलफल गरेर हामीसँगै जान सक्ने सम्भावना छ भनेर।
अब वैकल्पिक राजनीतिको खोजी भइरहँदाखेरि एकाएक नक्खु कारागारतिर वैकल्पिक शक्तिहरू, वैकल्पिक नेताहरू केन्द्रित हुनुको पछाडिको कारण के हो भन्ने आम जनताले खोजिरहेका छन्।
आम जनताले जब वैकल्पिक राजनीति खोजिराखेको छ भने तपाईँको चाहिँ मलाई व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म रवि लामिछानेजीको नेतृत्वमा 4 वर्ष अगाडि जुन पार्टी खोलेर उहाँले नेतृत्व गरेर चौथो दल गठन गर्नुभयो, म 20 वर्ष अगाडि तपाईँले अघि भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो आवाज उठाएको राजनीतिक कर्मी हो यहाँ, त्यसलाई उहाँले संस्थागत गर्नुभयो।
हो,
त्यो भएर संस्थागत गरेको चौथो वैकल्पिक राजनीतिक उठान गरिकन राजनीतिक दल खोलेर त्यसलाई चौथो दलको रूपमा स्थापित गरिकन आज जेलमा हुनुहुन्छ नि त राजनीतिक प्रतिशोधका कारणले। भने नेतृत्व नै नक्कु जेलमा भएपछि वैकल्पिक राजनीतिको कुरालाई मुखरित गरिराखेका, त्यो बाटो कोरिराखेका, त्यो हेरिराखेका, त्यो सङ्घर्षमा आफूलाई उभ्याइराखेका, त्यो बाटोमा नेपालको राजनीति लैजान खोजिराखेका मान्छे नक्कु जेलतिर के अरे केन्द्रीकृत हुनु स्वाभाविकै हो। त्यसको नेतृत्व रवि लामिछाने नै भित्र हुनुहुन्छ त
तपाईँले भन्न खोज्नुभयो वैकल्पिक राजनीतिक दलको वैकल्पिक राजनीतिको नेता नै जेलभित्र थुनियो, प्रश्न हो।
एकदम।
तपाईँहरू वैकल्पिक
तपाईँलाई लाग्दैन? म तपाईँहरू यदि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, वैकल्पिक राजनीतिको धारको नेतृत्व शेरबहादुर देउबा हुन् त, केपी ओली हुन् कि कमरेड प्रचण्ड माधव नेपाल झलनाथ नै हुन् त वैकल्पिक राजनीतिक नेतृत्व?
हजुर,
त्यो भएर वैकल्पिक राजनीतिको मैले अघि नै भने नि, फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, जसले तपाईँ जस्तै सञ्चारकर्मी भएर पीडामा रहेका नेपाली जनताका कुराहरू उठाउनुभयो, उहाँले सञ्चारकर्मीको हैसियतले देशभित्र बाहिरबाट पनि उहाँले चाहिँ के भन्छ उद्धार गर्नुभयो, सहयोग गर्ने प्रयास गर्नुभयो। तर यसले त हुँदो रहेछ भनेर उहाँले राजनीतिक दल खोज्नुभयो र जुन दल अस्तिको निर्वाचनमा चौथो दल भयो। अब संसद अहिलेकै जो पुराना दलहरू थिए, पुराना लामो समयसम्म 35-36 वर्ष नेपालमा शासन गरिराखेका थिए, उनकै कुकर्मण्यताका कारणले संसद त भङ्ग भयो। वैकल्पिक धारको चौथो विघटित संसदमा चौथो शक्ति र वैकल्पिक राजनीतिलाई संस्थागत रूपमा अगाडि बढाएर त्यो ओज पाइसकेको नेता जेलमा भयो हुनाले त नक्कुतिर यो अहिलेको अब आगामी आउने निर्वाचनका लागि नक्कुतिर आकर्षण आवत जावत बढी हुने स्वाभाविकै भयो भन्ने त मैले गलत भने?
अहिले पछिल्लो समय जनताहरूको खोजी, अब तपाईँहरू सबैजना वैकल्पिक राजनीति गर्नेहरू मिलेर जान पाएपछि हामीले एकै ठाउँमा भोट हाल्थ्यौँ भन्ने जुन इच्छा छ जनताको, त्यो पुरा हुन सक्ने कस्तो छ अवस्था?
त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ,
तपाईँहरू पुरा गर्न सक्नुहुन्छ?
वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिने हो अब।
तपाईँ पनि आफै पनि विद्रोही बीपीको सिद्धान्त नछोडेको नेता हो नि त तपाईँ आफै पनि, होइन?
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। उहाँले रविजीले के बीपीको सिद्धान्तभन्दा बाहिर भन्नुभएको छ र छैन?
हो, छैन छैन छैन
छ। कुनै पनि नागरिकले नेपालमा एउटा यस्तो नेता जो अर्को जन्मेको छैन त्यो जन्मोस् भन्ने आम नेपालीले चाहेको छ, जो बीपी कोइरालाले, जसले आफ्नो जस्तै घर हरेक नेपाली नागरिकको होस् भनेर घोषणा गर्नुभएको थियो। आफू जस्तै हरेक नागरिकले बोल्न पाउनु, आफू बिमार हुँदा जस्तै बिमार हुने बेला जो औषधि उपचारको व्यवस्था हुन्छ त्यो हरेक नागरिकले पाओस्। काम गर्छु भन्ने नागरिकको अब के अरे अवस्थालाई व्यवस्था राज्यले गर्नुपर्छ। यिनी हुन् बीपी कोइरालालाई प्रतिपादन गरेका सिद्धान्त। तर आज त्यो पार्टीको सभापति भन्न सक्नुहुन्छ मेरो जस्तै घर म सबै मेरो पार्टीमा भोट हाल्ने मान्छेलाई बनाउन सक्छु भन्नु सक्नुहुन्छ? सूर्यमा भोट हाल्यो भने मेरो जस्तै सम्पत्ति मेरो जस्तै जीवन चाहिँ सबैको बनाउन सक्छु भने सूर्यको पार्टीको अध्यक्षले भन्नु सक्नुहुन्छ? सक्नुहुन्न नि। भने वैकल्पिक राजनीतिको नेतृत्व गरिराखेको यो जेलमा रहनु भएको अहिले राजनीतिक प्रतिशोधका कारणले जेलमा हुनुहुन्छ नि, उहाँ हुनुहुन्न र? भने त्यो उमा बसेको रवि लामिछानेजीले पनि भन्नु नसक्नु होला, तर त्यो विचार त मुखरित गरेर राख्नु भएको छ र आफूले व्यवहारमा के यसम्म देखाउने प्रयास गर्नुभयो नि त राजनीतिमा आउनुभन्दा अगाडि। त्यही नै हो विश्वासको आधार। 11-12 लाख मत पाएको उहाँले अस्ति। त्यो कारणले तपाईँहरू जस्ता यौन सञ्चारकर्मीहरूले पनि उहाँहरूलाई सबैले साथ दिइराख्नु भएको छ।
होइन।
त्यो कारणले मैले पनि म 36 वर्ष भयो राजनीति गरेको, मलाई पनि एउटा भरोसा के छ भने उहाँको नेतृत्वमा आगामी निर्वाचनमा सबै शक्ति एक ठाउँमा आयो भने संसदमा चाहिने जति सङ्ख्या पुग्छ र चाहेको जति नीति बनाउन सकिन्छ र नेपाली जनताको आवश्यकता अनुसार त्यो जनसदको व्यवस्था निर्माण गर्न सकिन्छ र डेलिभरी दिन सकिन्छ। र 36 वर्षसम्म जो जनताको मनलाई झुक्क्याएर मत लिएर शासन गरेका भ्रष्टहरूलाई यो नक्कु जेलमा होइन, सुन्नुहोस्, ठुलै ठाउँमा चाहिँ बरु खुला जेल बनाइकन जेलभित्र हाल्न सकिन्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँलाई थाहा अवगत नै छ, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसबाट पेलिनुभएका, अपीलित हुनुभएका रवि लामिछाने जेल पुग्नु परेको अवस्था छ। तपाईँ जस्तो प्रजातान्त्रिक पार्टीको जिम्मेवार नेता भेटे पछाडि अब के हुन्छ त? तपाईँहरूको के छ सहानुभूति?
म त उहाँलाई जेलमा हालिसकेपछि सम्भवतः एउटा माननीय भइसकेको मानिस राजनीतिक कर्मी पहिलो नै होला। त्यसपछि धेरै साथीहरू गए, वर्तमान माननीय पनि गए, उच्च तहका के अरे पर्सनालिटीहरू पनि गए। उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँकै हेडक्वार्टरमा, घन्टीकै हेडक्वार्टरमा गएर दस्तखत गरेँ होइन मैले। म गइसकेपछि त बालवाला मान्य पनि गएका छन्, उच्च पदस्थ व्यक्तित्वहरू पनि गएका छन्। त्यो कारणले त्यो उहाँमाथि उहाँ अहिले पनि राजनीतिक प्रतिशोधकै कारणले यो नक्कु जेलभित्र हुनुहुन्छ। तर दुर्भाग्य के भनेपछि यो 48 सालदेखि अस्ति संसद विघटन गर्दै अवस्थासम्म शोषण गरिराखेका, भ्रष्टाचार गरिराखेका, अन्याय गरिराखेका मानिसहरू अब निर्वाचनको लागि त हामी तयार छौँ भनिराखेका छन् मुखले। निर्वाचन आयोगमा दलहरू पनि दर्ता गरिराखेका छन्। तर उहाँहरू दुविधामा केमा हुनुहुन्छ कि रविलाई भित्र राखेर हाम्रो मत बढ्ने हो कि बाहिर राखेर हाम्रो बढ्ने हो भन्ने अझ दुविधामा हुनुहुन्छ उहाँहरू। अरू केही कारण छैन उहाँको।
गुड।
सुन्नुहोस् भने अनि
हजुर,
कर्ण सर, अब तपाईँ
राजनीतिक प्रतिशोध होइन त यो।
रविमाथि राजनीतिक केन्द्र भयो होइन, केन्द्रित भयो,
भनेपछि
रवि नै केन्द्रित बनाए त उहाँहरूले बनाएको छैनन्, कसलाई बनाएको छन् त?
बाहिर बसेर भोट बढ्ने कि?
उहाँहरूको केही एजेन्डै छैन।
हजुर।
र उहाँहरू रात दिन उहाँहरू केमा छटपटीमा हुनुहुन्छ कि रवि लामिछानेलाई भित्र राखेर हाम्रा त भोट आउँछन् कि बाहिर राखेर भोट आउँछन्। तर उहाँहरूलाई म यहीँबाट तपाईँहरूको माध्यमबाट के विनम्रतापूर्वक सूचना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु भने रवि न उहाँहरूको पक्षमा न रवि लामिछाने भित्र राखेर भोट आउँछन् न रवि लामिछानेलाई बाहिर निकालेर भोट आउनेवाला छन् उहाँहरूको पक्षमा चाहिँ।
अब पुराना पार्टीहरूको त्यो चलखेल हो भने नयाँहरूले पनि मिलेपछि बढी भोट आउँछ कि नमिलेपछि बढी भोट आउँछ, त्यो पनि सोच्नु पर्यो नि त तपाईँहरूले पनि। अब
त्यो तपाईँले बडा चिन्ताजनक कुरा गर्नुभयो, बडा राम्रो चिन्तन बोझपूर्ण जिज्ञासा राख्नुभयो। त्यो कुराहरू सबै पक्षबाट सबै साथीहरू कुरा गरिराख्नु भएको छ। म आफै पनि त्यसमा लागिराखेको छु र सबै शक्तिहरू निर्वाचनसम्म, उम्मेदवारी दर्ता गरुन्जेलसम्म, नभए उम्मेदवारी दर्ताको फिर्ता लिनेसम्म हुन्छ। त्यो अवस्थासम्म यो अहिलेकै अवस्थामा निर्वाचन भयो भने 165वटा निर्वाचनमा परिवर्तन चाहने, मनैबाट परिवर्तन चाहने साथीहरूले एक ठाउँमा आउँछन्।
कर्ण सर, तपाईँ प्रदेश सांसद भइसकेको मान्छे,
जस्तो यहाँले अब राजनीतिक प्रतिशोध भनेर भन्दै गर्दाखेरि चाहिँ अब न्यायालयले पनि के गरी राजनीतिक प्रतिशोध गर्छ? उहाँको विषय त न्यायालयमा छ, न्यायालयले पूर्वपक्षका लागि थुनामा पठायो, के गरी राजनीतिक प्रतिशोध भयो? न्यायालयमाथि किन विश्वास नगरेको भनेर भन्ने प्रश्न पनि छ, यो चाहिँ किन?
त्यो न्याय तपाईँ राम्रो भयो, न्याय तपाईँ हाम्रो न्यायालयभित्र न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तै तपाईँले जिज्ञासा राखे जस्तै न्यायमूर्ति छन् र ती थिए भने माधव नेपाल, मोहन बस्नेत, काङ्ग्रेसका, एमालेका, सत्ताधारी पुराना दलका, उनका दलका मान्यहरूले चाहिँ बेल पाउने, धरौटी पाउने, धरौटीमा छुट्ने, अनि रवि लामिछानेले धरौटी राखेर पनि किन छुट्ने? त्यो कारण न्यायालय छ तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। त्यो कारणले उहाँहरू त्यो न्यायालयभित्र जुन न्यायमूर्ति हुनुहुन्छ उहाँहरू जुन दलबाट जुन दलका जुन नेताको कृपाले नियुक्ति हुनुभएको छ त्यो अनुसारले नै उहाँले निर्णय गरेर राखेका हुनाले रवि लामिछानेप्रति प्रतिशोध भएको भनेर म भन्दैछु त।
प्रदेश सांसद भइसकेको नेता पनि हो, अहिले रवि लामिछानेसँग तपाईँको खास उम्मेदवारीको विषयमा छलफल भयो कि भएन?
हजुर,
डडेलधुराबाट सङ्घीय सांसद लड्ने कि प्रदेश सांसद लड्ने?
प्रदेश सांसद त म प्रदेशको कार्यकाल हुँदै मलाई छोडाइएको छोडिएको मानिस हुँ म। यहाँ सुन्नुहोस् है, त्यो कुरामा म र मैले अर्को पनि भने, म तपाईँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु, कहिले उहाँलाई सत्तामा लैजाने, कहिले उहाँलाई प्रधानमन्त्री बनाउँछु भन्ने, कहिले उहाँलाई जेल हाल्ने गरिकन आज पनि उहाँ प्रतिशोधक कारणले जेलभित्र हुनुहुन्छ नि। एकैछिन म भन्दैछु।
तपाईँको उम्मेदवारीको विषयमा, उम्मेदवारी
त्यो कारणले उहाँले व्यवस्थित गरेर पार्टीमा रूपान्तरण गर्नुभयो। ती मुद्दा म त्यही पार्टीभित्र 20 वर्ष अगाडिदेखि उठाइराखेको हुँ। म एउटै पात्र हुँ जो एउटै पार्टीबाट दुई पटक निकालिए। सुन्नुहोस्, त्यो कारणले मलाई डडेलधुरामा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, म आम परिवर्तन चाहने हरेक दल, तह, तबका, पर्सनालिटीले एकपटकका लागि मलाई सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह हो। त्यो आग्रह मैले अब प्रतिशोधका बावजुद जेल जीवन बिताइराखेका र आफ्नो राजनीतिक इच्छा आकाङ्क्षा गन्तव्यबाट कतै विचलित नभएका के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई पनि त्यो मैले आग्रह गरेँ।
त्यसो भए रासोपाको समर्थनबाट डडेलधुराबाट तपाईँको उम्मेदवारी रहन्छ होइन?
घन्टी चुनाव चिन्हैबाट अपेक्षा,
धेरै सम्भावना
घन्टीबाटै।
घन्टीबाटै चुनाव।
हुनसक्छ, त्यो पनि
ओहो।
ए त्यसो भए तपाईँ प्रवेश गर्न लाग्नु भएको त होइन?
हुनसक्छ। प्रवेश त म गर्दैन, यो कुरामा तपाईँ डिक्लेयर भए हुन्छ।
प्रवेश गर्नुहुन्न, चुनाव चिन्ह घन्टी लिएर उठ्नुहुन्छ,
म प्रवेश कुनै पार्टीको सदस्यता कम्तीमा अबको एउटा आउने निर्वाचनसम्म लिँदैन।
घन्टीबाट चुनाव लड्ने प्रबल सम्भावना।
घन्टी उहाँले एउटा हामी 164 निर्वाचन क्षेत्रमा आफ्नो घन्टी बाहेक अरूलाई समर्थन गर्दैनौँ। हाम्रो चुनाव चिन्ह घन्टी तपाईँका लागि मात्र हामी अपवाद गर्न सक्दैनौँ भन्ने अवस्था आयो भने त त्यो अवस्था आउन सक्छ नि।
भने चुनावी तालमेल मात्रै हो रासोपासँग?
किन देश निर्माण गर्ने तालमेल पनि हुन्छ नि, त्योभन्दा अगाडिको तालमेल पनि हुन्छ नि।